दाइ, नानीको त यस्तो छ ल, 1 2 3 4 ड्याङ। अब रुने चाहिँ होइन फेरि दाइ, रुने होइन है दाइ, रुने होइन। यस्तो मान्छे रुनु हुँदैन होला, झन् बहिनी आएको बेलामा खुसी हुनु पर्दैन, रुने होइन ल।
एउटा खुसीको आँसु हो, एउटा खुसीको आँसु सबैको।
हजुर दाइ, अनि नानीहरूको अहिले पढाइ खर्चहरू के कस्तो भइरहेछ?
पढाइ खर्च अघिल्लो पटक हजुरहरूले उयो गर्नुभएको थियो, आउनुभएको थियो, दिनुभएको थियो, त्यही दिएको छ।
हजुर
अब यहाँ पछि स्कुल लागिसकेपछिको खर्च अब छैन दिएको, अब बिल आएपछि दिनु पर्ला होइन।
हजुर, अक्सिजन लगाएर बसिराख्नु पर्ने है सधैँभरि।
हजुर एकदम एकदम गाह्रो सधैँभरि। हजुर के गर्ने, यस्तो छ अवस्था।
24 घन्टामा कति घन्टा बस्नु?
18 घन्टा, 24 घन्टामा 18 घन्टा लाउनु पर्थ्यो। आजकल त जाडोमा यही छ, 1-2 घन्टा पनि निकाल्न मिलेको छैन, निकालेको छैन, लगातार अक्सिजनमै छु।
हजुर हजुर हजुर।
यस्तै छ, एकदम लाग्यो। नानी बाबुहरूको भविष्यलाई हेरिदिनु भयो, हेरिदिनु दाइ सम्झिनु भयो। एउटा रगतको नाता नभए पनि एउटा भावनाको नातामा यसरी समय समयमा मलाई मेरो स्याहार सुसार गर्न आउनुहुन्छ बहिनी, म एकदम रेडी छु। हजुरको
भावनात्मक नाता बलियो हुन्छ नि दाइ।
एउटा ऋणी छु बहिनी, ऋणी बनाउनु भयो मलाई।
हजुर हजुर
हजुरको ऋण यही जुनीमा तिर्न सकु। विश्वमै भनौँ, नेपाल अधिराज्यमै भनौँ, एक मात्र एउटा नेपाल आमाको चेली हुनुहुन्छ।
हजुर
संसारभरि हजुरहरूको एउटा सत्कर्मको यात्रा फैलिएको छ। फेरि पनि यो यात्राले हजुरलाई सगरमाथा चुमोस्।
हजुर दाइ,
मेरो शुभकामना, मेरो आशीर्वाद बहिनीलाई।
हजुर दाइ,